हेलो साथीहरू, नमस्ते, welcome to my another vlog। आज चाहिँ म कहाँ छु भन्दा पाल्पा है। अब सधैँ छिमेकी गाउँ जस्तै भयो, पाल्पा चाहिँ लगभग आइ नै रखिन्छ है। र यो चाहिँ मेरो काइली दिदी, अनि यता चाहिँ यता हेर्नु दिदी, माइली दिदी हेलो भनिदिनु।
हेलो।
नमस्ते। अब हामी चाहिँ बाटो बाटो डुल्दैछौँ ल। अब कता लाली गुराँस फुल्छ, हामी चाहिँ त्यतै जाने।
यहीँ त छ करे लाली गुराँस।
झम्मा त्यो माथि पाउँछ कि तपाईँहरूले जाम भन्नु मान्नु न।
हिँड्न तँलाई मलाई।
रानी महल जाने बाटो पनि हो। यहाँबाट चाहिँ हामी रानी महल पनि जान सकिन्छ। यहाँ चाहिँ लगभग हाम्रो 12 किलोमिटर छ है कैलाश नगरदेखि, जुन चाहिँ हाम्रो टुँडिखेल पनि भन्छ हो कि के हो अरे, बतासे डाँडा भन्छ। त्यहाँदेखि चाहिँ 12-13 किलोमिटर अहेड रानी महल छ। तर अहिले चाहिँ हामी रानी महल जाँदैनौँ। ऊ त्यो चाहिँ श्रीनगर डाँडा है। अनि मासतिर फर्केको खै त फेरि। लाली गुराँस फुलेको हेर्न आएको, फुस्सा हुने भयो।
लाली गुराँसको बिरुवा रहेछ यहाँ ढिकाभरि।
लान पाइन्न।
किन ल?
खै?
ओ यो भित्ता बाक्लो बाक्लो पानी।
तपाईँले लगेर रोप्नु न।
मेरो त यही त छ, मेरो त जङ्गलै यही हो।
उहाँ त उम्रिन्न त, उम्रिन्छ।
अरूले उहाँ पानी मलाई लगेर रोपिरहेछन् त्यही उसले।
त्यसो भए अहिले फर्कँदा ए टिप्नु न त, जानु त।
कहाँबाट फर्किने हो अहिले यहीँबाट त?
ल टिप्नु न त, जानु।
अहिले आउने हो कि यहीँबाट? नपाइने अहिले। यहाँ त हेर्दै हिँड्ने हो।
यस्तो हेर्दाखेरि रातै रातै फुले पो बिचरा हुन त कति फुल्यो सानो।
फागुन।
लाली गुराँस के रे फुल चम्पा चमेली। तर झरेको हो कि टिपिसकेका हुन् र?
यो त अहिलेबाट हो नि, झर्ने बेला हो कि अहिले त।
त पऱ्यो के रे, बोल्न सिक्ने नि। यो के हो? यो हेर्नु, चिलाउने खान्छन्।
चिलाउनेको फल।
यस्तो सुनसानमा।
चिलाउनेहरू किन यस्तो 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 बटारिएको हुन्छ? भित्ता सर्लक्क नजाने।
यो के गरे, के भन्छन् रे?
श्रीनगर।
अँ श्रीनगर। ऊ लाली गुराँस, तर यहाँबाट देखिन्न के, टाढा छ। लाली
उता माथि सल्लाहघारी मात्रै छ यहाँ।
ल।
यहाँ गर्मी भएर जाडो हुन्छ।
सीता मास्ना भनेको त उफ्रेर सुनाइ पासी। कसले?
के को किनिदिने? त्यही एक्लैलाई चाहिँ त्यो सानो भए नि हुन्छ।
ठुलबाबाले।
कहाँ तल अनलाइन कि तल?
हेर्नु साथीहरू, कति धेरै कति धेरै फुलेछ ऊ।
बाइक पनि फलेछ।
बाइक त कुन्नीको हो?
लाली गुराँसमा कतै बाइक फल्छ, कतै मान्छे फल्छ।
कति राम्रो देखेको।
त्यसलाई देखेन। ए, यहाँ त झन् नजिकै रहेछ है।
यहाँ हेर, यहाँ के भन्नु, हेर्नु मात्रै हो अरे।
ल, यहाँ चाहिँ यस वन क्षेत्रमा लाली गुराँस फुल तथा रुख काट्न पाइने छैन। यदि काटेको या टिपेको पाइएमा रु 500देखि 5000 जरिवाना। हामीले चाहिँ फुल हेर्न मात्रै पाइन्छ, टिप्न चाहिँ पाइँदैन ल। त्यही भएर यहाँ आएर चाहिँ फुल नटिप्नु होला। जम्मा तिनटा, एउटा एउटा खामलाई तिनटा फलेर रहेछ। ए, यो चाहिँ ऐसेलु। हेर्न, एउटा झारिदिएको तल।
एउटा चाख्नु भयो।
ए, साँपले टोक्ला के?
होइन कि यो पानी अमला होइन र। तल छँदै छैन।
कहाँ छ र पानी अमला भन्ने चिज?
उयो बुटा।
यो त त्यो उ लाउने हो।
होइन।
यस्तो छापिन्छ है थिचार्दाखेरि। ल खानु, एउटा एउटा चाख्नु। मैले यो चाहिँ ऐसेलु हो ल गाइजहरू। यति बेला चाहिँ ऐसेलु काफलहरू पनि पाउँछ, तर काफल चाहिँ अझै पाकिसकेको छैन। ऐसेलु चाहिँ कतै कतै भेटिन्छ है।
उखाले त मैले गएर हेरेँ, जरामा केही छैन। उही बास बस्यो। राति त तान्न आउँथ्यो होला है।
छि, बस्छन् होला भो। डाँडैभरि लाली गुराँस फुलेको, तर अलि देखेन कि। ए, ऊ त्यहाँ देख्यो ल, रातो रातो। कस्तो ऊ, यो चाहिँ सब लाली गुराँस फुल्ने डाँडा। यो चाहिँ पाल्पाको श्रीनगर। अब हामी चाहिँ श्रीनगर आइयो। यहाँ चाहिँ अब टिकट काट्नुपर्छ। म चाहिँ यो बाटो चाहिँ आएको थिएन।
पहिला एक फेरा मैले तिरेको।
ए, भेनाले यही रहेछ भनेको, त्यो बुद्धको उस लगाएको छ भनेर अघि नै।
कहिले आएको छ?
भेना त डुल्न आएको आइ गर्नुहुन्छ कति।
कहाँ कहाँ लाग्यो?
होइन।
आइतबार साइकल आइरहन्छ।
कति राम्रो देखेछु हेर्नु म।
राम्री फुल जस्तो, लाली गुराँस फुल जस्तै। म त नराम्री।
म लाली गुराँस फुल भए त हो।
चाहिने जिन्दगानीमा।
रुपियाँको टिकट काट्यो एकजनाको चाहिँ, एकजनाको होइन, एकजनाको 20 रुपियाँ, 60 रुपियाँ भन्नुभएको थियो, तर चाहिँ 10 रुपियाँ डिस्काउन्ट दिएर 50 रुपियाँ भयो।
के गर्ने, आफैले वन जङ्गल पालेर, आफैले बनाएर, आफैले राखेको नियममा आफै चल्नुपर्ने। गाइज, दुःख छ।
मलाई थाहा छ, अस्ति नै ऊ यता घुमेर यता जाऊँ न भन्दाखेरि नलिएको मेरो बुढोले।
कताबाट कता?
उता घुमेर।
कहाँ जाऊँ भन्दा?
यता। राम्रै गराएको रहेछ होइन? हेर्नु, तपाईँ पनि कति राम्रो देखिनु भएको छ त। हेर्नु।
देखिएछ यहाँ फुलेको।
यता हेर्नु दिदी। ए, राम्रो देखिनु भएको छैन त होइन?
राम्री।
साह्रै राम्री, ब्युटिफुल।
ब्युटी।
गाइजहरू, यहाँ चाहिँ अहिले टुरिस्ट एरिया पनि बनेको छ है। सिस्नोको त साग पनि खान्छन्। अहिले चाहिँ यस्तो राम्रो गराएको रहेछ। म चाहिँ पहिला नि आउँदाखेरि चाहिँ अलि राम्रो चाहिँ थिएन। एकचोटि हामी आउँदा ऊ त्यता मेल फुलेको ठाउँमा फोटो खिचेको नि आमा।
ए, मेल त अस्ति नै आउँदा, त्यो उसहरू आउँदा फुलेको थियो, नानीहरू आउँदा। अहिले त हराइसकेको छ। जान पर्छ।
म पछि
राम्रो फुलेको थियो, मैले सम्झेको थिएँ।
म अब फेरि मेल फुल्दा आउँछु।
मेल फुल्दा आउँछु भनेको फुपूले, नानी पो आयो भने बसेर।
हो, त्यहाँ भिडियो बनाऊँ जाऊँ।
ल यता हेर्नु। वाह,
त काली कौवा।
ए कस्तो राम्रो ठाउँ छ।
काली कौवा
कति राम्रो, योभन्दा कति राम्रो हुने हो र।
काली कौवा कहाँ
अस्ति नार पिङ
नार पिङ खेलेको खेलै खेलेको खेलै।
यता नि हुन पर्ने नि हन।
लाली गुराँस।
अँ भयो, फोटो त धेरै खिच्न।
बनाउन परेन लाली गुराँस मात्रै राख्ने। म यहाँ घुम्न आएको छु श्रीनगर। भयो भयो।
वा ल साथीहरू, हजुरहरू पनि अहिले चाहिँ लालीगुराँस फुल्ने मौसम छ होइन, मतलब समय छ, तपाईँहरू पनि आएर हेर्न सक्नुहुन्छ। यहाँ श्रीनगरमा चाहिँ लालीगुराँसको साथसाथै केही अरू पनि एकदम राम्रो राम्रो ठाउँहरू छ डुल्नलाई, आएर घुम्नु होला।
गर्दै हिँड्नु अझ तपाईँहरू जाने भयो अरे।
उता जान्छौ, उता आफै आउँछ, आफै हो क्या, हल्लिनु न।
हल्लिन्न त। ल ल ल दिदी।
टाका फुकाउने भनेछ 10 दिनमा टाका फुकाउने भनेछ
समयले।
टाका लगाएको।
ए लोटे लोटे लोटेमा।
अलि मिले छैन।
उता उहाँ जानु, उहाँ।
मम्मी।
ल यता हो, यता।
हाम्रा साना साना भुराहरू, लुरे भुराहरू पिङ खेल्दैछन्।
दिदीलाई पनि देखाउनु। भने त तल सिधै।
पिङ खेल्न रहर गर्ने।
यस्तो के केटी, यस्तो छड्के परेपछि आफै पर जान्छ। यस्तो गरेपछि पर जान्छ, आफै ओह्राउँछ। यस्तो गरेपछि पर जान्छ, आफै ओह्राउँछ। यस्तो गरेपछि आफै पर जान्छ, ओह्राउँछ। यस्तो गरेपछि आफै पर जान्छ, ओह्राउँछ।
हेर्नु दिदी, कपाल कपाल
झुल्ने।
ल कपाल उडेको, ल कपाल कपाल उडाएको पनि हेरौँ।
फिल गरे।
धात्राङ्ग पछारेर एकैचोटि तल।
कुकुरमा, कुकुरले त यति मलाई टोक्थ्यो होला नि त।
टोक्थेन, भाग्थ्यो।
बिचरा कहीँ जाँदा क्लापै पारेर।
ल भयो, अब उयो सुलसुले पनि खेलो हौ यता।
त्यस्ता म डराउँछु नि।
के को डरहरू त माथि जानु फुरुरु आउने। ल जा, म गीत दिन्छु। ल जा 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 छिटो, अब बेर भयो क्या, फेरि पानी आउँछ। खै कपाल उड्यो।
कपाल त उडेको उडेको।
हेर बाबु, रेखा थापा भन्दा कमी छैनन्।
रेखा थापा। ल मोबाइल ल्याउनु त यहाँ, एउटा सर्टमा हालौँ। ए किन हो र नरोकिने? तपाईँ खेल्दैन दिदी?
खेल्दिनँ म त 50 वर्ष पुगेँ।
50 वर्ष पुगे नि खेल्न मिल्छ हौ। उही, अघि
अहिले नरोकेर फेरि एउटा लुरी हाम्रा मोटी बहिनी।
यता ल ल।
खै कता?
म यसमा पिक्ने मलाई टाउको दुख्छ। यत्तिकै रोकिने छ।
ल जाऊ उता पनि।
यता आउनु न।
यो बच्चा बच्ची, साना बच्चा बच्चीहरूले के के भन्छन्।
यहाँ त ठिकै हो। म उहाँ के गरेँ, के भन्छन् त्यसलाई?
ल भयो, अब यता पनि ल।
यता अर्को।
बनाएर।
कहाँ? यो हो, यिनीहरू हो?
यहाँ के, यहाँ उताबाट।
खै?
निकालेर।
यो लप्सीको बुट्टाहरू हो कि?
लप्सीको?
यो नाङ्गो नाङ्गो लप्सीको बुट्टा हो कि। यो बाटो कति राम्रो छ।
ऊ हाम्रो हनुमानजी हो हुनुहुन्छ।
केही टाढा थिएन, यहाँबाट जाने अनि उतै त हो नि।
कतिचोटि जाने हो? अस्ति पनि मैले हेरेको, जसरी लाग्छ।
त्यो त गएन म श्रीनगरको त हाले होइन।
त्यहाँबाट ऊ आउँदैछ बुढाबुढी आउँदाखेरि त।
त्यो त बुढाबुढी आउँदाखेरिको नि।
बिहान बिहान आउँदै।
के आउँथेन म न।
धेरै उता। कोही काली निलौटी, कोही गोरी गोरी मैया।
कोही नाचे छैन।
ऊ त्यहाँ कति राम्रो मेलको फुल, यहीँ होइन मेलको बुट्टा?
कति फुल्यो थियो अस्ति।
मलाई ठिक्क मेल फुल्ने बित्तिकै।
अस्ति तिम्रो आउँदा लाली गुराँस फुलेको छ नि, ठिक्क हो नि त।
फुलेको थिएन।
लाली गुराँस पनि फुलेको थियो, मेल पनि फुल्यो। लाली गुराँस।
निक्लिने बेला भएको कि?
लाली गुराँस अब निक्लिने बेला भएको। अस्ति मिगिनहरू आउँदाखेरि ठिक्क बेला भएको थियो।
घुम्न पाए तिनीहरू।
अर्को दिन पनि बस्नु खोजेको।
यता खै छोड्नु त, टिकटक बनिरह यहाँ।
माइतीहरू आउनु भएको।
यस्तो राम्रो ठाउँ कहीँ देख्नु भएको छ हो क्या?
हाम्रो श्रीनगरमा अझै पनि गर्मी भएको छैन।
अनि?
शीतलमा।
ल भन्नु।
घुम्न आउनु होला हजुरहरू हाम्रो श्रीनगरमा।
यो भर्खर पलुवा लाएर होला नि, यो के पात के कस्तो राम्रो देखेको हो न। वाह, यसलाई चाहिँ के भन्छ हजुरहरूलाई थाहा छ भने प्लिज कमेन्ट गर्नु होला है। हाम्रोतिर चाहिँ यसलाई भेडा भन्छौँ। के भन्छ दिदी यसलाई? भेडै भन्छ होइन र?
सेम्टा।
सेम्टा। हाम्रोतिर चाहिँ भेडा भन्छौँ।
कता जाने अब?
ल साथीहरू, अब हामी चाहिँ घर फर्किन लागेको है। अब हामी चाहिँ घुमेर चाहिँ फर्क्यौँ। अझै माथि माथि पनि छ घुम्ने, जस्तै कि अब भ्यू टावरहरू भयो, त्यसै गरी सल्लाघारीहरू पनि छ। त्यतातिर चाहिँ हामी चाहिँ गइएन ढिला भएको कारणले है। त्यसै गरी चाहिँ अब बुद्ध स्तूपाहरू पनि छ, त्यहाँ चाहिँ तपाईँहरू घुम्न जान सक्नुहुन्छ आउनुभयो भने। र यो पाल्पा श्रीनगर भन्ने ठाउँ चाहिँ एकदम रमाइलो ठाउँ छ है। हजुरहरू चाहिँ फुर्सद मिलाएर चाहिँ आउनुहोला भन्न चाहन्छु। र यहाँ चाहिँ मेल, यो सब चाहिँ मेलको बुट्टाहरू हो है। यहाँ चाहिँ अब मेलहरू चाहिँ फुल्छ, तर अहिले चाहिँ फुल्दैन। मेल फुल्ने सिजनमा चाहिँ फुलहरू फुलिरहेर यस्तो राम्रो देखिन्छ कि है, पुरै सेतै सेतै। त्यसै गरी चाहिँ अहिले चाहिँ लालीगुराँस फुल्ने मौसम भएर चाहिँ सब जताततै लालीगुराँसै लालीगुराँस, रातो रातो फुलहरू फुलेको छ। र यहाँ चाहिँ पिकनिक पनि आउनुभएको छ है टाढाबाट। र अब हामी चाहिँ घुमिसकेर घर फर्किन लागेको। अनि मेरो भिडियो के कस्तो लाग्छ हजुरहरूलाई प्लिज लाइक, कमेन्ट र सेयर गरिदिनु होला। र नयाँ साथीहरू छ भने मेरो भिडियोलाई चाहिँ फुल वाच गरेर हजुरहरूको सजेसन के छ त्यही अनुसारले चाहिँ मलाई कमेन्ट गर्नुहोला है त। अनि मेरो भिडियोमा जोडिनु भएको सम्पूर्णलाई मेरो भिडियो चाहिँ कस्तो लाग्छ भनेर चाहिँ प्लिज कमेन्ट गरिदिनु होला भन्दै हामी फेरि कुरातिर लाग्छौँ है। अहिले चाहिँ यो चाहिँ श्रीनगरमा चाहिँ अलि जे होस् व्यवस्थित चाहिँ गराएको रहेछ है। म चाहिँ अलि एक वर्ष पहिला पनि आएको थिएँ। अब त्यसै त आइराखिन्छ, तर पनि अब घुम्ने भनेर चाहिँ खासै हिँडिँदैन नि त, होइन? एकदम राम्रो छ। त्यसै गरी अब बच्चाहरूलाई पनि खेल्नको लागि छ, त्यसै गरी चाहिँ पिकनिक स्पट पनि छ, त्यसै गरी घुम्नलाई अनि मेडिटेसनको लागि पनि एकदम राम्रो ठाउँ छ। सो प्लिज आउनुहोला है त। र
अब हामी चाहिँ फर्किन लागेको। मलाई चाहिँ यो दिदीले घुम्नै दिनु भएन। यो दिदीले हो, यो दिदीले।
फेरि आउँला के, फेरि घुम्न।
फेरि आउँदा भन्दा भन्दा मलाई त्यही कोठामा लगेर थुन्छन् सधैँ।
अब
अब मलाई जा भन्नुहुन्छ त म।
अस्ति
अघि आफूले मलाई लिन पठाउनु भयो नि त, जङ्गलमा फुल फुलेछ कि नै के त भनेर सोधेको होइन आफूले। अनि त्यो जङ्गलमा चाहिँ कसले लैजान्छ मलाई?
हो, त्यही तलैबाट टिप।
भयो, त्यति भएपछि त मैले अब केही भन्दैन। अझै एउटा टिप्न पाए कसो हुन्थ्यो?
कति राम्रो। तैँलाई भनेर वान पिस फुलेर बसेको रहेछ। जे पनि भन्नुहुन्छ कि भेनाले। राम्रो भन्ने।
तान्नु, तान्नु।
ए, फुलको, फुलको।
ल, जस्तीवाला। धन्न एउटा फुले रहेछ, मेरै लागि भनेर फुलेको होला यो फुल चाहिँ। यो चाहिँ हाम्रो नेसनल फ्लावर।
के भन्छ? फुल टिप्नु पाप होइन, च्यातिदिनु पाप हो। प्रेम गर्नु पाप होइन, धोका दिनु
ल, ल, ल। ल दिदी, हाम्रो दिदीले टिपिदिएको है।
कस्तो यो दुखेको, धेरै हिँडालेर।
मारिदिउँला के, मारिदिउँला।
सुनहरी फुल हाम्रो हो।
हजुर, यो चाहिँ काफलै अझै के अरे पाके, ए पाके रहेछ, लाउनु लाउनु छिटो।
होइन।
काफल टिप्दाखेरि म तलै जाम्ला नि।
ए, एउटा दुइटा त पाकेछ।
काफल। ए, काफलको दाना भन्ने गीत सुन्नुभएको छ कि नै? गलबन्दीभरि। ए, यहाँ पनि रहेछ। अलिअलि माथि माथि नै पाके रहेछ। कसले यो चाहिँ काफलको। साथीहरू, हामीले चाहिँ काफलको दाना नि पाइयो ल, पाकेको त्यो पनि। ए, अमिलो छ, अझै राम्ररी पाके रहेनछ।
जाँदा यसमा जाने, आउँदा गाडी ल्याइदिने। पैसा कति लाग्छ नि त? जान त जान्छ नि, म त कता अझ केबल कार त चढेँ नि।
केबल कार त म पनि चढेको छैन। जिप लाइन त म। ल, अब चाहिँ हामी घर आइपुग्यो है। अनि हामी चाहिँ अब चटपट खाने। यिनीहरू चाहिँ मेरो छोराछोरी है। यो चाहिँ छोरी, यो दुइटा चाहिँ छोरा हो। ठिकै छ होला।
घाँटी दुख्छ क्या?
यही दिदीले हो घुम्न नदिएको।
फेरि।
यहाँ आफूलाई खुट्टा दुखेर कस्तो हो? खाइस्?
अँ।
नर्सी नखाने भ्याउ त।
सानोमा त खाएँ त नि। ल, चेस। खै, मिठो हुन्छ।
जय हरि।
चेस। यो भेगु त होइन कि, त्यो पावाला हुन्छ नि, पा खाने हो कि।
हुन्छ कि यिनीहरूको गति त।
चटपट, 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 छटपट।
यता आऊ न गुन्द्री।
दिदी, चटपट खाने, खाएपछि छटपट हुने।
कुनाङ क्याले मलाई कपमा आइहाल्यो।
नमस्ते। ल ल, राम्रोसँग जानु। पुगेर फोन।
छुच्ची दिदी भन्नु।
छुच्ची दिदी, छुच्ची। By by.
अलि तल खिच्नु न, कहाँ माथि हो, यो बाटो गएको सँग खिच्नु।
ल।
ढोका लगा, ढोका। सानै।
अब काफल पठाइदिने मलाई। अटुटुटु। ल, बाई बाई।
जाडो भएर।
यता आउनु।
के गरे, झेलढोका थुनेर ऊ पनि गर, के अरे, भात पनि बसाल, अहिले पनि लाइन गयो भने।
के? बाई, ल बाई।
गर्दै गर्नु, गएर फोन गर्दै गर्नु, माया नमार्नु।
ल, मलाई चाहिँ अब भेनाले छोड्न जानुहुन्छ, आउँदै हुनुहुन्छ। ल, ओहो नि। ए, यत्रो कति अग्लो। बाई बाई बाई। जाम गोइङ। ल, अब हामी चाहिँ घर जान लागेको। के गर्नु भेना? ओ, उका। लोटाउनु मलाई भेना मलाई।
पछाडि बस्नु।
यसलाई तेर्सो बल्ली भन्छ न।
दरबार।
मैले के?
उताबाट सिधै हुन्छ न।
अँ।